नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ यो जितगढ़ी खण्डमा।
त्यस्तै गरेर अहिले त्यो पुलभन्दा अलि अगाडि यसरी यहाँ तल बेसमेन्टबाट उठाएर काम पनि धमाधम भएको देख्न सकिन्छ भनौँ। यहाँ पछि चाहिँ यो क्षेत्रमा माटो फिलिङ गरेर ल हेर्नुहोस् कति उठाएको छ। यहाँ रोड लेभल बराबर गर्ने हो। यहाँबाट टक्क लाएर यहाँ डाइभर्सन छ है। हो, 6 लेनको बाटो कि 4 लेनको बाटो त बबाल बन्दैछ। अहिले यो खण्डमा 4 लेनको बाटो बन्ने गरेर अहिले यतिदेखि सडक किनारा यो कर्नरदेखि यहाँसम्म यसरी बाटो माटो फिलिङ गर्नको लागि बाटोको लागि बेस उठाइएको छ। ल हेर्नुहोस् कति ठुलो बेस उठायो ल। तर यो चाहिँ रिसेन्टली, यो एरिया चाहिँ रिसेन्टली यिनीहरूले फिलिङ गरेको हो र अहिले माथितिर डाइभर्सनतिरबाट खन्न सुरु गरिरहेको छ। माटो चाहिँ बबालै छ। ल हेर्नु बाटो चाहिँ बबाल बनाउँदैछ। यो हो गोरुसिङ्गे बुटवल अथवा बुटवल–गोरुसिङ्गे सडक खण्ड है। ल तपाईँहरू देख्न सक्नुहुन्छ। यसको साइड किनारामा म गएर हेर्न चाहन्छु यदि म लडिनँ भने। ओफ्रे, यति तलबाट उठाएर, यति तलबाट उठा, यहाँदेखि यो पुरै यहाँदेखि जितगढीसम्म सायद यहाँबाट पुरै यो खण्डबाट यसरी उठाएर बाटो बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। सायद ढलान होला। ओके, यहाँबाट तलतिर हेर्दा त आङसिरिङ्ग गर्छ। ल हेर्नु कति फिट छ होला तल। यो यसरी नै तलदेखि बेस उठाएर माथिसम्म पुऱ्याएको छ है। यो हो पुरानो बाटो। पुरानो बाटोबाट चाहिँ अहिले रिसेन्टली यसरी यहाँ कलभर्ट बनाउन सुरु गरेको रहेछ होइन। कलभर्ट बनाउँदैछ भनौँ न। ए यहाँबाट खोला होइन, यसरी चाहिँ बाटो बन्दैछ। यहाँबाट पानी आउँछ होला, सट्ट लाएर यसरी चाहिँ बन्दैछ। यो हो जितगढीमा बाटो चाहिँ बबालै बनाउँदैछ है साथीहरू। यो हो पुरानो बाटो र यता हो नयाँ बाटो।
अनि अहिले यो बाटो तपाईहरु देख्न सक्नुहुन्छ, कति पुरानो बाटो छोडेर नयाँ बाटो ठुलो बनाइराखेको छ। सायद यो लाइनमा चाहिँ 6 लेनको बनाउँछ होला, तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो कलभर्ट हो र अब त्यो अगाडिपट्टिको पुरानो बाटोसँग पछि म्याच गरेर नयाँ बाटो बनाउँछ। नयाँ बाटोमा कलभर्ट अलरेडी बनाइसकेको छ। यो चाहिँ एक हप्ता अगाडि लगभग 7-8 दिन पहिला यो खण्डमा माटो भरेर पेलेर च्यापेर अहिले यो बाटो बनाइसकेको छ र पुरानो खण्ड साइडमा चाहिँ फेरि उक्काउने र त्यो साइडमा भएको कलभर्टहरू बनाउनको लागि यो बाटो नयाँ बाटो युज गरिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। साथसाथै तपाईँ यो बाटोमा आइरहँदा तपाईँहरू देख्न सक्नुहुन्छ कि यो बाटो कति तलबाट उठाएको छ। ल हेर्नुहोस् कति तलबाट उठाएको छ, जुन कि यो लाग्छ कि यो विदेशतिरै हो, कुनै युरोपियन कन्ट्रीमा जसरी उठाउँछ नि त्यसरी उठाएर बनाएको छ यो बाटो। साँच्चै नै यो बाटो जुन जितगढी खण्ड भनेर म भन्न चाहन्छु, यो बुटवल फुलबारी अथवा यो गोरुसिङ्गे बुटवल गोरुसिङ्गे सडक खण्डको लगभग स्टार्टिङ बिन्दुदेखि थोरै अगाडि जहाँ पुल बनिराखेको छ त्योभन्दा अगाडि यो जितगढी खण्डमा चाहिँ अहिले यसरी धमाधम बाटो फराकिलो बनाउने काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँमा पहिला जो चौपारीहरू थियो होइन, यहाँ तपाईँहरू थोरै यहाँ धारा पनि देख्न सक्नुहुन्छ, यहाँ पानीका धाराहरू पनि थियो होइन। अहिले यो खण्डमा चाहिँ बबाल एकदम ठुलो तरिकाले कलभर्ट बनाएर अन्डरपास अथवा सायद यो पानीको कलभर्ट बनाएर यहाँ धमाधम यसको काम भइरहेको तपाईँ देख्न सक्नुहुन्छ।
यो एरियामा पहिला एउटा धारा थियो, अहिले यो धारालाई पनि हटाएर यो यहाँदेखि सट्ट लाएर यहाँसम्म यो बिल्डिङसम्म यसको काम भइरहेको छ। बाटो बबाल ठुलो बनिरहेछ। यो हो यस्तो तरिकाको, यहाँ कलभर्ट छ, कलभर्ट भएर यसरी काम भइरहेछ। यसको बेस जितगढीबाट फाइनली कति तलबाट उठाएको छ। ओ साथीहरू बसेछन् यहाँबाट यसरी उठाएर ल हेर्नु, 590 प्लस 700 गरेर यसरी यहाँ अहिले चाहिँ ब्रेकमा जानुभएको छ होला। काम चाहिँ यत्रो पूर्ण छ। ल टक्क लगाएर अहिले चाहिँ यहाँ फुल काम हुँदै रहेछ, कामहरू हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। माटो फिलिङको काम भइरहेछ, हल्का फुल्का माटो चाहिँ फिलिङ होला नहोला। ल हेर्नु।
यति भन्दै अहिले चाहिँ हामी बुटवल जितगढीमा रहेको नापी कार्यालय नजिक आइरहेका छौँ। यहाँ अहिले नापी कार्यालय नजिक पनि डोजरले धमाधम काम गरिरहेको छ। सायद यहाँ पनि अब यिनीहरूले नालीको लागि काम गरिरहेको छ। यति भन्दै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, अहिले चाहिँ हामी यो जितगढीबाट साइन अप हुन चाहन्छौँ र यसको थप अपडेट लिएर आउनेछौँ भन्दै अहिलेलाई bye bye, thank you for watching.